ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2081 श्रावण 5 गते शनिबार, तदनुसार 20/7/2024। आज बाबा हामी बच्चाहरूलाई आत्मिक खुराक, आत्मिक श्रृङ्गार गर्न आउनुभएको छ। र आज बाबा भन्नुहुन्छ कि रावणले हामीलाई दुखी बनायो, सारा हाम्रा सम्पत्ति गुमाइदियो, रावणको मतमा आएर हामी भट्क्यौँ, बाटो बिर्स्यौँ। बाबाले फेरि हामीलाई सर्च लाइट दिनुभएको छ, बाटो देखाइदिनु भएको छ। हामी अनुभवी भएका छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि अनुभवी भएको कारणले गर्दा जतासुकै परिस्थितिहरूसँग पनि सामना हामी गर्न सक्छौँ। अनुभव यस्तो भएको छ कि परिस्थिति जति आए पनि, ठुलो पहाड जस्तो समस्या आए पनि हामी दिलबाट जब बाबा भन्छौँ, त्यो परिस्थिति रूपी पहाड पनि पग्लेर पानी बन्छ। त्यसैले अरूलाई पनि देखेर यही लाग्छ कि यी पक्कै पनि केही महान कर्तव्य गर्न लागेका छन् र यिनीहरूलाई पढाउनेवाला कोही शक्ति महान हुनुहुन्छ। यो कुराहरू उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ हाम्रो अचल अडल अवस्था देखेर। त्यसैले बाबाले भन्नुहुन्छ कि समयप्रति समय धेरै कुराहरू आउँछन्, तर ड्रामा सम्झेर त्यसलाई फुल स्टप लगाउनु छ। कुनै पनि कुरामा अहङ्कार गर्नु छैन। यदि समयप्रति समय हामीलाई केही कुराको शिक्षा मिल्छ भने त्यस शिक्षालाई हामीले प्रसादको रूपमा लिनुपर्छ, न कि निराश हुनु छ। त्यस्तै कुराहरू आज धेरै बताउनु भएको छ बाबाले, सुन्नेछौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, माया रावणको सङ्गमा आएर तिमी भट्कियौ, पवित्र बिरुवा अपवित्र बन्यौ, अब फेरि पवित्र बनाऊ। माया रावणको सङ्गमा आएर तिमी भट्कियौ, पवित्र बिरुवा अपवित्र बन्यौ, अब फेरि पवित्र बनाऊ। बाबाको आजको प्रश्न, हरेक बच्चालाई आफैसँग कुन चाहिँ आश्चर्य लाग्छ? बाबालाई बच्चाहरूमाथि कुन चाहिँ आश्चर्य लाग्छ? एक छ बच्चाहरूलाई आश्चर्य लाग्छ र दोस्रो छ बाबालाई बच्चाहरूप्रति के आश्चर्य लाग्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बच्चाहरूलाई आश्चर्य लाग्छ हामी के थियौँ, कसका सन्तान थियौँ, यस्ता बाबाको हामीलाई वर्षा मिलेको थियो, उहाँ बाबालाई नै हामीले बिर्स्यौँ। रावण आयो, यति कुहिरो आयो जसले गर्दा रचयिता र रचना सबै भुल्न पुग्यो। बाबालाई बच्चाहरूप्रति आश्चर्य लाग्छ। जुन बच्चाहरूलाई मैले यति उच्च बनाएँ, राज्य भाग्य दिएँ, उनै बच्चाहरूले मेरो ग्लानि गर्न थाले। रावणको सङ्गमा आएर सबै कुरा गुमाइदिए। बच्चाहरूलाई आश्चर्य लाग्छ कि हामी के थियौँ, कसका सन्तान थियौँ, यस्ता बाबाको हामीलाई वर्षा मिलेको थियो त हामीले उस बाबालाई बिर्स्यौँ। रावण आयो, त्यो कुहिरो लाग्यो, हामीले केही देख्न सकेनौँ। त बाबा भन्नुहुन्छ कि बच्चाहरूप्रति पनि बाबालाई के कुरामा आश्चर्य लाग्छ भन्दा बाबाले यति उच्च बनाउनु भएको थियो, राज्य भाग्य दिनुभएको थियो, उनी बच्चाहरूले मेरो ग्लानि गर्न थाले, रावणको सङ्गमा आएर सबै कुरा गुमाइदिए। ओम शान्ति। के सोचिरहेका छौ? त बाबा भन्नुहुन्छ, के सोचिरहेका छौ? नम्बरवार पुरुषार्थ अनुसार हरेक जीव आत्माले अहिले आफैसँग आश्चर्य मानिरहेका छन्। हामी के थियौँ, कसका सन्तान थियौँ, वास्तवमा बाबासँग वर्षा मिलेको थियो, फेरि कसरी हामीले बिर्स्यौँ? हामी सतोप्रधान दुनियाँमा सारा विश्वको मालिक थियौँ, धेरै सुखी थियौँ, फेरि हामी सिँढी उत्र्यौँ। रावण आयो, अर्थात् यति कुहिरो आयो जसले गर्दा रचयिता र रचनालाई हामीले बिर्स्यौँ। कुहिरोमा मानिसहरूले बाटो भुल्छन्, त्यस्तै हामीले पनि भुल्यौँ। हाम्रो घर कहाँ हो, कहाँ रहन्थ्यौँ, अब बाबाले देखिरहनु भएको छ मेरा बच्चाहरू, जसलाई मैले आजभन्दा 5000 वर्ष पहिला राज्य भाग्य दिएर गएको थिएँ, बडो आनन्द मौजमा थिए। यो भूमि फेरि के हुन पुग्यो? कसरी रावणको राज्य आयो? पराई राज्यमा त अवश्य दुःख नै मिल्छ। तिमीहरू कति भट्कियो, अन्धश्रद्धामा बाबालाई खोजिरह्यौ, तर कहाँ मिल्नुभयो र? जसलाई ढुङ्गा माटोमा राखिदियो भने मिल्नुहुन्छ फेरि कसरी? आधा कल्प तिमी भट्किँदा भट्किँदा निराश भयो।
आफ्नै अज्ञानताको कारण रावण राज्यमा तिमीले कति दुःख पायौ। विश्व भक्ति मार्गमा कति गरिब बनेको छ। बच्चाहरूलाई हेर्दा बाबालाई ख्याल आउँछ। भक्ति मार्गमा कति भट्कन्छन्, आधा कल्प भक्ति गरेका छन्, के को लागि? भगवानसँग मिल्नको लागि। भक्ति पछि नै भगवानले फल दिनुहुन्छ। के दिनुहुन्छ त्यो त कसैले जानेका छैनन्। बिल्कुल बुद्धु बनेका छन्। यो सबै कुरा बुद्धिमा आउनुपर्छ। हामी के थियौँ, फेरि कसरी राजकाज गर्थ्यौँ, फेरि कसरी सिँढी तल उत्रिँदै उत्रिँदै रावणको बन्धनमा बाँधिँदै गयौँ। अति दुःख थियो। सबैभन्दा पहिला तिमी अपरम्पार सुखमा थियौ, त्यसैले दिलमा आउनुपर्छ आफ्नो राज्यमा कति सुख थियो, फेरि पराई राज्यमा कति दुःख पायो। जसरी तिनीहरूले सम्झन्छन् अङ्ग्रेजहरूको राज्यमा हामीले कति दुःख पायौँ। अब तिमी बसेका छौ, भित्र यो ख्याल आउनुपर्छ हामी को थियौँ, कसका सन्तान थियौँ। बाबाले हामीलाई सारा विश्वको राज्य दिनुभयो, फेरि कसरी हामी रावण राज्यमा जक्डियौँ, कति दुःख देख्यौँ, कति विकर्म गर्यौँ। सृष्टि दिन प्रतिदिन गिर्दै गइरहेको छ, मानिसहरूको संस्कार दिन प्रतिदिन विकारी बन्दै गएको छ। त्यसैले तिमी बच्चाहरूलाई स्मृतिमा आउनुपर्छ। बाबा देख्नुहुन्छ यो पवित्र बिरुवा थियो, जसलाई राज्य भाग्य दिए उसैले फेरि मेरो कर्तव्यलाई बिर्सियो। अब फेरि तिमी तमो प्रधानबाट सतो प्रधान बन्न चाहन्छौ भने म बाबालाई याद गर, तब सबै पाप काटिन्छ। तर याद पनि गर्न सक्दैनन्, घरिघरि भन्छन् बाबा बिर्सिन्छु। अरे तिमीले याद गर्दैनौ भने पाप कसरी काटिन्छ? एक त तिमी विकारमा गिरेर पतित बन्यौ, अनि फेरि बाबालाई गाली गर्न लाग्यौ। मायाको सङ्गमा आएर तिमी यति गिर्न पुग्यौ, जसकारण तिमीलाई जसले आकाशमा चढाउनु भयो उहाँलाई जताततै हुनुहुन्छ भन्न लाग्यौ। मायाको सङ्गले तिमीले यस्तो काम गर्यौ। बुद्धिमा आउनु पर्यो नि, एकदम पत्थर बुद्धि त बन्नु हुँदैन नि। बाबा दिनहुँ भन्नुहुन्छ, मैले तिमीलाई फर्स्ट क्लास पोइन्ट सुनाउँछु। जस्तो मुम्बईमा समूह जम्मा भयो भने त्यसमा बताउन सक्छौ। बाबाले भन्नुभएको छ, हे भारतवर्ष निवासी, तिमीहरूलाई मैले राज्य भाग्य दिएको थिएँ, तिमी देवताहरू स्वर्गमा थियौ, फेरि तिमी रावण राज्यमा कसरी आयौ? यो पनि ड्रामामा पाठ छ। तिमीले रचयिता र रचनाको आदि मध्य अन्तलाई बुझ, तब उच्च पद प्राप्त गर्न सक्छौ। अनि मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। बस्न त यहाँ सबै बसेका छन्, फेरि पनि कसको बुद्धि कहाँ, कसको बुद्धि कहाँ छ? बुद्धिमा आउनुपर्छ हामी कहाँ थियौँ, अब हामी पराई रावण राज्यमा आइपुगेका छौँ। त्यसैले कति दुखी भएका छौँ। शिवालयमा त हामी धेरै सुखी थियौँ। अब बाबा आउनुभएको छ वेश्यालयबाट निकाल्न, त्यही पनि निस्किँदै निस्किँदैनन्। बाबा भन्नुहुन्छ तिमी शिवालयमा जान्छौ, फेरि त्यहाँ यो विष मिल्दैन, यहाँको जस्तो अशुद्ध खानपान मिल्दैन। यो त विश्वका मालिक थिए नि, फेरि कहाँ गए? अहिले आफ्नो राज्य भाग्य लिइरहेका छन्। कति सहज छ। यो त बाबाले सम्झाउनुहुन्छ, सबै सेवाधारी हुँदैनन्। नम्बरवार राजधानी स्थापना गर्नु छ। जसरी 5000 वर्ष पहिला गरिएको थियो, सतो प्रधान बन्नु छ। बाबा भन्नुहुन्छ यो हो तमो प्रधान पुरानो दुनियाँ। जब बिल्कुल पुरानो हुन्छ तब त बाबा आउनुहुन्छ नि। बाबा बाहेक त अरू कसैले सम्झाउन सक्दैन। भगवानले यस रथद्वारा हामीलाई पढाइरहनु भएको छ। यो याद रह्यो भने पनि बुद्धिमा ज्ञान हुन्छ। फेरि अरूलाई सम्झाएर आफू सम्मान पनि बनाउँछन्। बाबा सम्झाउनुहुन्छ, पहिला त तिम्रो चरित्र विकारी थियो, जुन मुस्किलले सुध्रिन्छ। आँखाको हिस्सा निस्किँदै निस्किँदैन न, आँखाको हिंसा निस्किँदै निस्किँदैन। एक त कामको हिंसा, त्यो मुस्किलले छुट्छ, अनि फेरि साथमा 5 विकार छन्। क्रोधको हिस्सा पनि कति छ, बसी बसी भूत आउँछ, यो पनि हिस्सा भयो। अहिंसा त भएन नि, हैन, हिंसा भयो, अहिंसा त भएन नि। नतिजा के होला? 100 गुणा पाप चढ्छ। घरिघरि क्रोध गरिरहन्छन्। बाबा सम्झाउनुहुन्छ, तिमी अब रावण राज्यमा त छैनौ नि, तिमी त ईश्वरको पासमा बसेका छौ। त्यसैले यी विकारहरूबाट छुट्ने प्रतिज्ञा गर्नुपर्छ। बाबा भन्नुहुन्छ, अब मलाई याद गर, क्रोध नगर। पाँच विकारले तिमीलाई आधा कल्प गिराउँदै आयो। सबैभन्दा उच्च पद उच्च पनि तिमी थियौ, सबैभन्दा धेरै गिरेका पनि तिमी नै हौ। यी पाँच भूतहरूले तिमीलाई गिराए। अब शिवालयमा जानको लागि यी विकारहरूलाई निकाल्नु छ। यस विषयबाट दिल हटाउँदै जाऊ। बाबालाई याद गर्यौ भने अन्तमति सुगति हुन्छ, तिमी घरमा पुग्छौ। अरू कसैले यो मार्ग बताउन सक्दैन। भगवान वाच, मैले त कहिले पनि म सर्वव्यापी हुँ भनेको छैन। मैले त राजयोग सिकाए भनेको थिएँ, तिमीलाई विश्वको मालिक बनाउँछु। फेरि त्यहाँ त यो ज्ञानको कुनै आवश्यकता नै हुँदैन। मनुष्यबाट देवता बन्छन्, तिमीले वर्षा प्राप्त गर्छौ। यसमा हटयोग आदिको कुरा छैन। आफूलाई आत्मा सम्झ, आफूलाई शरीर किन सम्झन्छौ? शरीर मानेपछि फेरि ज्ञान धारण गर्न सक्दैनौ, यो पनि भावी। तिमीले सम्झन्छौ हामी रावण राज्यमा थियौँ, अब राम राज्यमा जानको लागि पुरुषार्थ गरिरहेका छौँ। अहिले हामी पुरुषोत्तम सङ्गमवासी हौँ। ठिक छ, गृहस्थमा रहन सक्छौँ। यति सबै यहाँ कहाँ रहन सक्छन्? ब्राह्मण बनेर सबै यहाँ ब्राह्मणको पासमा रहन सक्दैन। रहनु पनि आफ्नो घरमा नै छ। अनि बुद्धिमा सम्झाउनुपर्छ, हामी शूद्र होइनौँ, ब्राह्मण हौँ। ब्राह्मणहरूको चोटी कति थोरै छ, त्यसैले गृहस्थमा रहेर शरीर निर्वाहको लागि धन्दा आदि गर्दै केवल बाबालाई याद गर। हामी के थियौँ? अब हामी पराई राज्यमा बसेका छौँ। हामी कति दुखी थियौँ, अब बाबा हामीलाई फेरि लिएर जानुहुन्छ। त्यसैले गृहस्थ व्यवहारमा रहँदै त्यो अवस्था जमाउनु छ। सुरुमा कति धेरै सङ्ख्यामा आए, फेरि तिनीहरूमा कति रहे कति गए, तिम्रो बुद्धिमा छ हामी आफ्नो राज्यमा थियौँ। अहिले फेरि कहाँ आइपुगेका छौँ? फेरि आफ्नो राज्यमा जान्छौँ। तिमीले लेख्छौ, बाबा फलाना धेरै राम्रो दिनौँ आउँथ्यो, अहिले फेरि आउँदैन। आउँदैन भने सम्झ, विकारमा गिर्यो, फेरि ज्ञानको धारणा हुन सक्दैन। उन्नतिको सट्टा गिर्दै गिर्दै पाइ पैसाको पद पाउनेछ। कहाँ राजा कहाँ नीच पद, हुन त त्यहाँ सुख हुन्छ नै, तर पुरुषार्थ गरिन्छ उच्च पद प्राप्त गर्नको लागि। उच्च पद कसले पाउन सक्छ? यो त सबैले बुझ्न सक्छन्। यति बेला सबैले पुरुषार्थ गरिरहेका छन्। किङ महेन्द्र भोपालको महेन्द्र भाइजीले पनि पुरुषार्थ गरिरहेका छन्। त्यो राजा किङ पनि पाइ पैसाको हो, यो त सूर्यवंशी राजधानीको हो। पुरुषार्थ यस्तो होस् जसले गर्दा विजय मालामा आउन सकियोस्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफ्नो दिलमा जाँच गरिरहनुपर्छ, मेरो आँखा कहीँ विकारी त छैन। यदि पावन भइसक्यो भने बाँकी के चाहियो? ठिक छ, विकारमा जाँदैनन्, तर केही न केही आँखाले धोका दिइरहन्छ। नम्बर 1 हो काम, विकारी दृष्टि धेरै नराम्रो हो। त्यसैले नाम नै छ विकारी दृष्टि, पावन दृष्टि। बेहदका बाबाले बच्चाहरूलाई जान्नुहुन्छ नि, यसले के कर्म गर्छ, कति सेवा गर्छ। फलानुको विकारी दृष्टि अझै गएको छैन, अहिलेसम्म यस्तो गुप्त समाचार आउँछ, पछि गएर अझ एक्युरेट लेख्छन्, स्वयंले पनि महसुस गर्छन्, मैले यति समयसम्म झुटो बोले गिर्दै आएँ, ज्ञान पुरा बुद्धिमा बसेको थिएन, यही कारण थियो जसले गर्दा मेरो अवस्था बनेको थिएन। बाबासँग मैले लुकाउँथेँ, जसरी धेरै लुकाउँछन्। सर्जन 5 विकारहरूको बिमारी लुकाउनु हुँदैन। सर्जनसँग 5 विकारहरूको बिमारी लुकाउनु हुँदैन, सत्य बताउनुपर्छ। मेरो बुद्धि उसतर्फ जान्छ, शिव बाबातर्फ जाँदैन। बताएनन् भने त्यो वृद्धि भइरहन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन, आफूलाई आत्मा सम्झ। आत्मा भाइ भाइ हो। जब पूज्य थियौ तब तिमी कति सुखी थियौ, अब तिमी पुजारी दुखी बनेका छौ, तिमीलाई के भयो? सबैले भन्छन् यो गृहस्थ आश्रम त परम्परादेखि चल्दै आएको छ, के राम सीताका बच्चा थिएनन् र? तर त्यहाँ विकारद्वारा बच्चा हुँदैनन्। अरे त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। त्यहाँ भ्रष्टाचारबाट जन्म हुँदैन, विकार थिएन। यहाँ हो रावण राज्य, त्यहाँ यो रावण राज्य हुँदै हुँदैन, त्यो हो राम राज्य। त्यहाँ रावण कहाँबाट आयो? मानिसहरूको बुद्धि बिल्कुल शून्य खातामा छ। कसले बनायो? मैले तिमीलाई सतोप्रधान बनाएको थिएँ, तिम्रो बेडा पार गरेको थिएँ, फेरि तिमीलाई सतोप्रधान तमो प्रधान कसले बनायो? रावण।
यो पनि तिमीले भुलेका छौ। भन्छन् यो त परम्परादेखि चल्दै आएको। अरे परम्परा पनि कहिलेदेखि? कुनै हिसाब त बताऊ। केही पनि बुझ्दैनन्। बाबा सम्झाउनुहुन्छ, तिमीलाई कति राज्य भाग्य दिएर गएको थिए, तिमीहरू धेरै सुखीमा खुसीमा थियौ, अरू केही छँदै थिएनन्। क्रिस्चियनले पनि भन्छन् स्वर्ग थियो, चित्र पनि देवताहरूको छ, त्योभन्दा पुरानो चिज छँदै छैन। सबैभन्दा पुरानो यी लक्ष्मी नारायण होलान् वा यिनीहरूका कुनै चिज हुन सक्छन्। श्रीकृष्ण सबैभन्दा पुरानो हुन्, सबैभन्दा नयाँ पनि श्रीकृष्ण थिए। पुरानो किन भनिन्छ? किनकि बितिसक्यो नि। तिमी नै गोरा थियौ, फेरि काला बन्यौ। कालो कृष्णलाई देखेर पनि बडो खुसी हुन्छन्। झुलामा कालो कृष्णलाई झुलाउँछन्, उनलाई के थाहा गोरो कहिले थिए। श्रीकृष्णलाई कति प्रेम गर्छन्, राधाले के गरेन् जसले गर्दा यति प्रेम गर्दैनन्? बाबा भन्नुहुन्छ, तिमी यहाँ सतको सङ्गमा बसेका छौ, बाहिरको सङ्गमा गएपछि फेरि भुलिहाल्छौ। माया बडो प्रबल छ, गजलाई गोहीले खाइदिन्छ। यस्ता पनि छन्, अहिले नै छोड्न सक्छन्। अलिकति पनि आफ्नो अहङ्कार आएपछि उल्टै सत्यानाश गर्छन्। बेहदका बाबाले त सम्झाइरहनुहुन्छ, यसमा निराश हुँदैन। बाबाले यस्तो किन भन्नुभयो? मेरो इज्जत गयो। अरे इज्जत त रावण राज्यमा चट भइसकेको छ। देह अभिमानमा आउनाले आफ्नै नोक्सान पारिरहन्छन्, पद भ्रष्ट हुन्छ। क्रोध लोभ पनि विकार दृष्टि हो, आँखाले चिज देख्छ तब त लोभ आउँछ। बाबा आएर आफ्नो बगैँचा हेर्नुहुन्छ, कुन कुन प्रकारका फुल छन्। यहाँबाट गएपछि फेरि त्यस बगैँचामा फुलहरूलाई हेर्नुहुन्छ। शिव बाबालाई अवश्य फुल पनि चढाउँछन्। उहाँ त हुनुहुन्छ निराकार चैतन्य फुल। तिमी अहिले पुरुषार्थ गरेर यस्तो फुल बन्छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जे बित्यो त्यसलाई ड्रामा भनिन्छ, धेरै नसोच। कति मेहनत गर्छन्, हुन त केही पनि हुँदैन, कोही पनि टिक्दैन। अरे प्रजा पनि त चाहिन्छ नि, अलिकति सुन्यो भने त्यो प्रजा भयो, प्रजा त धेरै बन्नु छ। ज्ञान कहिले विनाश हुँदैन। एक पटक सुन्यो, शिव बाबा हुनुहुन्छ, पुगिहाल्यो, प्रजामा आउनेछन्। भित्र तिमीलाई यो स्मृति आउनुपर्छ, हामी जुन राज्यमा थियौँ त्यो फेरि अब प्राप्त गरिरहेका छौँ, त्यसको लागि पुरा पुरुषार्थ गर्नुपर्छ। बिल्कुल एक्युरेट सेवा भइरहेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार एकमा छ, शिवालयमा जानको लागि यी विकारहरूलाई निकाल्नु छ। यस वेश्यालयबाट दिल हटाउँदै जानु छ, शूद्रहरूको सङ्गतबाट किनारा हुनु छ। दोस्रोमा छ, जे जस्तो भयो त्यसलाई ड्रामा सम्झेर कुनै पनि विचार गर्नु छैन, अहङ्कारमा कहिले आउनु छैन, शिक्षा मिल्दा कहिले पनि निराश हुनु छैन। त पवित्र बन्नु छ, कुसङ्गलाई छोड्नु छ। जे जस्तो भयो ड्रामा फुल स्टप, कुनै सङ्कल्प नचलोस्, अहङ्कारमा आउनु छैन, शिक्षा मिल्दा कहिले पनि निराश हुनु छैन। यसरी बाबा हामीलाई धारणामा सम्झाउनुहुन्छ। वरदान छ, खुसीको खजानाबाट सम्पन्न बनेर दुखी आत्माहरूलाई खुसीको दान दिने पुण्य आत्मा भव। खुसीको खजानाबाट सम्पन्न बनेर दुखी आत्माहरूलाई खुसीको दान दिने पुण्य आत्मा भव। विस्तारमा बाबा भन्नुहुन्छ, यस समयमा दुनियाँमा हर पल दुःख छ र तिम्रो पासमा हर पल खुसी छ। त्यसैले दुखी आत्माहरूलाई खुसी दिनु यो सबैभन्दा ठुलो पुण्य हो। दुनियाँका मानिसले खुसीको लागि कति समय सम्पत्ति खर्च गर्छन्, तिमीलाई सहज खुसीको खजाना मिलेको छ। अब केवल जे मिलेको छ त्यसलाई बाँड्दै जाऊ। बाँड्नु अर्थात् बढ्नु। जति पनि सम्पर्कमा आउँछन् उनले अनुभव गरून्, यिनलाई कुनै श्रेष्ठ प्राप्ति भएको छ जसले गर्दा यी खुसी छन्। त्यसरी बाबा भन्नुहुन्छ, संसारमा हर पल दुःख छ, यहाँ हर पल सुख छ।
त हामीलाई यति सहजै बिना खर्च सुख मिलेको छ, त्यो अरूलाई दिनु छ, बाँड्दै जानु छ। अनि हरेकले सोच्छन् कि आत्माहरूले केही प्राप्ति गरेका छन्, त्यही भएर सदा खुसी छन्। स्लोगन छ, अनुभवी आत्माले कहिल्यै पनि कुनै कुराबाट धोका खान सक्दैन, ऊ सदा विजयी हुन्छ। अनुभवी आत्माले कहिल्यै पनि कुनै कुराबाट धोका खान सक्दैन, ऊ सदा विजयी हुन्छ। हामीले सुन्यौँ बाबाको अति नै मधुर महावाणी, जसमा बाबाले हामी बच्चाहरूलाई यही सम्झाउनु भयो कि मेन रुट अफ सफरिङ, होइन, जरा, दुःखको जरा भनेको चाहिँ देह अभिमान हो, जुन रावणले गरायो। बाबालाई पनि वन्डर लाग्छ, आश्चर्य लाग्छ हामी बच्चाहरूलाई देखेर कि मेरो यति मिठा प्यारा बच्चाहरू जसलाई मैले यति श्रृङ्गारेको थिएँ, देवी देवता थिए, ती बच्चाहरू आज कसरी यस्तो दुःखी भए, पतित भए, आश्चर्य गुण आयो। त बच्चाहरूलाई पनि आश्चर्य लाग्छ कि बाबाले हामीलाई यति प्रेम गर्नुभएको थियो, हामी सत्ययुगमा थियौँ, फेरि हामी अहिले कलियुगमा आयौँ। त्यो वन्डर बच्चालाई पनि र ब्राह्मणलाई पनि लागिरहेको हुन्छ। तर फेरि बाबा भन्नुहुन्छ कि अब दुःखको कारण यो हो, रोग यो हो। औषधि पनि बाबाले दिनुहुन्छ, ज्ञान योगको औषधि खाएर फेरि रावणको जालबाट, रावणको यो रोगबाट हामी हटेर जानेछौँ, निस्केर जानेछौँ। त्यसको लागि अनुभवी बन्नु छ। अनुभवले हामीलाई विजयी बनाउँछ, अनुभवले धोका खानबाट बचाउँछ। र यति खुसी हुने, यति खुसी हुने कि त्यो खुसीलाई अरूलाई पनि दिने र त्यो नै सबभन्दा ठुलो पुण्य हो। त्यही सारा कुराहरू मनन चिन्तन हामी गर्नेछौँ। एकपटक सुन्दा त हामी कानले सुन्छौँ, बिर्सिन्छौँ, तर पटक पटक यसलाई हिँड्दा डुल्दा खाँदा पिउँदा पनि यसलाई मन्थनमा चिन्तनमा बाबाको यादमा रहनाले यो सारा दिनसम्म टिकिरहन्छ। ओम शान्ति।